र सासू र बुहारीलाई कसरी चाहिँ पालै पालो सुताएछ त एकछिन आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है। ओइ काजी काण्डको होइन? ओइ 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 यता यता सुन एकछिन, के कसलाई फोन गरेको
काजीलाई फोन गर्दैछु।
होइन? तपाईँ पत्रकार होइन?
हो,
सासू र
के भयो? त्यो एकछिन त्यो त्यस्तो नभन्नु, तपाईँले गाली नगर्नु न। बिहे गरेको छ सबैले।
के हो?
किन काट्या?
अनि यहाँ आएर उचालिन थाली। अनि
ए ल ल ल,
तपाईँ मेरो बुढा हो कि होइन भन्नु न। कति 2 दिन मात्रै बस्नुभयो अरे मसँग तपाईँ, हो?
ए कसले भनेको? ल राखेको।
उसैले भनेको होइन। मेरो अर्को बुढा थियो, मेरो जेठो बुढा स्वीकार थिएन। तपाईँले मेरो बुढो भनेर किन पैसा पठाउँथे त भन्नु न एउटा कुरो चाहिँ।
धेरै त्यहाँ बुढो बुढो यताउति भनेर धेरै नचिच्याउनु हौ, भोलि यो कुरा नि कसम भनेको।
यहाँ सुन्नु, अब कसरी मिल्ने खालको। यता फोन ल्याउनु, फोन ल्याउनु, फोन ल्याउनु, फोन ल्याउनु, यता फोन दिनु, फोन त्यसो गर्नु हुँदैन क्या, दिनु पर्छ फोन। नगर्नु होइन, उसको फोन, उसको फोन, उसको फोन चाहिँ कुन हो?
यो मेरो फोन हो, मेरो यो मेरो।
उसको दिनु न, दिनु, त्यसो नगर्नु। हामी ल यहाँ सुन्नु त, काजीलाई फोन हान्नु कि लाउड स्पिकर गर्नु त।
ल के हो?
काजीलाई होइन, काजीले उता स्वीकार्ने कुरा गर्दैछ। काजीलाई फोन गर्नु। यता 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 रेकर्डमा राखौँ। अब सासूलाई नछोड्ने भन्दैछ काजीले। लु गर्नु त यहाँ।
दर्शकबिन, सासू र बुहारीलाई पालै पालो सुताउने काजी काण्डा लाखेछ है। नमस्ते, म देवेन्द्र लिम्बू। यहाँनिर चाहिँ काजी छ भन्ने कुरा आएको छ, यहाँ फोन गर्दैछ। र सासू र बुहारीलाई कसरी चाहिँ पालै पालो सुताएछ त एकछिन आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है, पख्नुहोस् है। ओइ काजी काण्डको होइन? ओइ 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 यता यता सुन एकछिन, के कसलाई फोन गरेको
काजीलाई फोन गर्दैछु।
होइन?
हो, काजी छ, तर यत्रो क्यामेराले तपाईँको मात्रै क्यामेरा छ।
काजी भेटाएको थियो अरे हो?
ल काजी छ, काजी छ, म त सबै कुरा म तपाईँलाई चाहिँ बताउँछु। काजी कहाँ छ भने अब यहाँ सुन्नुहोस्,
अनि देशै भाइरल भएको थियो, अनि काजी भेट्यौ न भनेर अनि मलाई फोन आएको थियो नि त।
अब यहाँनिर काजी कहाँ छ, अब तपाईँलाई पनि म खिच्छु अनि म भन्छु म काजी कहाँ छ भनेर।
हाततिरको मैले सोध्नु नपाउने?
पाउँछ। यहाँ सुन्नुहोस्, काजीलाई भनेको म पनि खिच्नु पाउँछु कि पाउँदिनँ? तपाईँको अनुमति पाउँछु कि पाउँदिनँ?
होइन खिच्नु पाउँछौ कि? अब तिमीले नै भिडियो भाइरल भएको छ, सबैले तिमीलाई चिन्छ। तिम्रो नाम के हो?
मेरो नाम विक्रम लिम्बू
अनि तिमीले खिचेको होइन?
हो, मैले खिचेको
सासू र बुहारी पालै पालो सुताएको भनेर काजीले भनेको त्यो सत्य हो?
सत्य हो, तर भेटेको छ।
भेटेको छ?
काजी कहाँ छ भन्ने विषयमा सम्पूर्ण कुरा म खुलाउने छु, तर म पनि खिच्नु पाउँछु कि पाउँदिनँ?
लो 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 खिच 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 लिएर खिच खिच खिच।
ल हामी मिलेर यहाँ सुन्नु, तपाईँ पनि एउटा मिडियाकर्मी हो होइन, एउटा प्रहरी प्रशासनले पनि साथ दिनुपर्छ, सबै मिडियाकर्मीले साथ दिनुपर्छ। किन साथ दिनुपर्छ भन्नाले
अनि किन भागेको त? किन भागेको अहिले?
मलाई फोन पनि आउँछ, काजी होइन त साला भन्दै चाहिँ जताभावी गाली गर्दै मेरो नम्बर राखेको छु भिडियोमा, काजी होइन भन्दै मलाई फोन गर्छ होइन, अनि गाली गर्छ, त कहाँ छस् भन्छ।
अनि मसँग चाहिँ किन डराएको त नि?
अनि अब तपाईँ पनि एक्कासी आउनुभयो त यहाँनिर काजी होइन भन्दै, त्यस कारणले मैले चाहिँ भाग्नु बाध्य पऱ्यो। सबैले मलाई काजी नै भन्छ अहिले, काजी भनेर चाहिँ मलाई चाहिँ पो भन्छ होइन। यहाँ सुन्नु, प्रहरी प्रशासनले यहाँ सुन्नु, म भन्छु तपाईँलाई, भन्छु सबै काजी कहाँ छ त्यो भन्छु म।
एकछिन, सुरुमा के भएको थियो र? के भएको थियो अरे?
तर सुरुमा भन्दा पहिला चाहिँ म के भन्छु भने काजीलाई खोज्नमा प्रहरी प्रशासन मिडियाकर्मीले साथ दिनुपर्छ। किन भनौँ न, चाहिँ काजीले आज सासू र बुहारीलाई मात्र चाहिँ बिगारेन, धोका दिएन। त्योभन्दा अगाडि उसको आफ्नै आधिकारिक चाहिँ छोरी छोरा भएको श्रीमती, बेदर्दा भएको श्रीमती पनि छ, र त्योभन्दा अगाडि एउटा काली काली परेको केटीलाई चाहिँ काजीले चाहिँ त्यो कोठामा राखेर 1-1.5 महिना राखेर विदेश पठाएको छ।
काजीले?
भनेपछि यहाँ दर्जनौँ छोरी चेलीहरूको चाहिँ ल्याउँदै मोज मस्ती गर्दै पठाउने रहेछ।
अब
अहिले मात्र सामाजिक सञ्जालमा हामी मिडियाकर्मीले चाहिँ उहाँको भिडियो गरिसकेपछि बल्ल मात्रै काजीको पर्दाफास। के हाम्रो देशमा छोरी चेलीहरूको जिन्दगी सस्तो छ भन्नुहोस् तपाईँले आफै, तपाईँ पनि एउटा मिडियाकर्मी हो।
होइन होइन, मैले नबुझेको कि भिडियो भाइरल भइरहेको रहेछ।
हो
मलाई पनि फोन गरेर देवेन्द्र भाइ त्यहाँ त पर सासू र बुहारी काण्ड मस्ती आइरहेछ, पुरा भाइरल भएको छ, देवेन्द्र लिम्बू चाहिँ कहाँ सुतिरहेछ होला भनेर फेसबुकभरि मेन्सन गरेको छ।
हो,
अनि के रहेछ भने अनि फोन पनि आउँछ, तपाईँ त हुनुहुन्न त्यो काण्डमा, त्यो काजी कहाँ गयो, काजीलाई पक्रिनुपर्छ भन्छ, मलाई के थाहा? तिम्रोमा आएको अनि तिमी नै अब
भिडियो यसो यहाँ सुन्नु, त्यस्तो नभन्नु, तपाईँले जानी जानी बुझी बुझी त्यसो नभन्नु। एउटा भिडियो भाइरल भइरहेको छ, म तपाईँलाई नि, तपाईँ पनि खिच्नु पर्यो, तपाईँ नि मिडियाकर्मी हो।
के पछाडि पछाडि सर्छौ त नि?
त्यस्तो फटाहरूलाई चाहिँ दुनियाँदारीको चाहिँ छोरीचेली बिगार्दै हिँड्नेलाई त तपाईँले पनि साथ दिनु पर्यो उसलाई पक्रिनुमा। र प्रथम कुरो त प्रहरी प्रशासनले पनि साथ दिनु पर्यो। हुलिया निवेदन गइसकेको छ, उहाँको चाहिँ सबैले हुलिया निवेदन दिइसकेको छ, पक्रिनु पर्यो भनेर। यहाँनिर सबै चाहिँ देश विदेशबाट भिडियो भाइरल भइरहेछ, देश विदेशबाट चाहिँ फोन गरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नुपर्छ। त्यो मान्छे त खराब रहेछ, धेरै छोरीचेलीको चाहिँ जिन्दगी बर्बाद गरेको रहेछ।
होइन लु, सत्य कुरा हो। काजीले चाहिँ त्यो बुहारी र सासूलाई पालै पालो सुताएको हो कि होइन? लु त्यो आएको छ त भिडियोमा, त्यो के
अब त्यो भिडियोमै छ, भिडियोमै छ चाहिँ।
कसरी सुताएको त?
यहाँ सुन्नु, कसरी सुतायो, यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु।
तिमीले भिडियो उठाएको हो नि त।
काजी पनि छ, फेरि काजीलाई पनि निकाल्छु है म।
ल ल ल
अब यहाँ सुन्नु, कसरी भने जुन सासू विदेशमा थियो होइन, ओमन कुवेत कता थियो, अनि बुहारी घरमा थियो। सासूसँग योभन्दा अगाडि पनि सासू नेपाल हुँदा उनीहरूको सासूसँगको लभ थियो, सासूसँग पनि शारीरिक सम्बन्ध भइसक्यो होइन। अनि विदेश गयो सासू, अनि विदेश गइसकेपछि यता बुहारीको बुढा छोरा ट्र्याक्टर चलाउने, अनि यता बुहारीसँग फेरि लभ परेछ काजीको।
बाबा
काजीले अनि लभ परिसकेपछि काजीले बुहारीलाई भगाएर कोठा भाडामा राख्यो।
ए अँ
राखिसकेपछि हामी मिडियाकर्मीलाई सासूले नै फोन गरेर भन्यो, मेरो बुहारी हरायो खोजी पाऊँ भनेपछि हामीले भिडियो उठान गऱ्यौँ चाहिँ बुहारीको फोटो हालेर।
अँ अँ
अनि खोज्दै जाँदा खोज्दै जाँदा भिडियो त्यो पनि भाइरल भयो खोजीको। त्यसपछि त्यहीँका मान्छे नाम नभनौँ, उहाँलाई म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। एकजना व्यक्तिले हामीलाई फोन गर्यो, त्यो काजी भन्नेकोले चाहिँ यहाँनिर एकजना केटी राखेको छ, एकजना सानो बच्चा पनि छ भन्यो।
अँ
पछि हामी आउँदाखेरि सासू बुहारी रहेछ, 5 महिना चाहिँ बुहारीलाई त्यो कोठा भाडामा राखेको रहेछ, मेरो श्रीमती हो भनेर काजीले।
काजीले पहिला चाहिँ सासूलाई राखेर विदेश पठायो, त्यसपछि विदेश गएपछि फेरि बुहारीको पालो आयो, अनि फेरि अरू धेरै राख्थ्यो त।
अनि त्यहाँ राखेपछि भेट्यौँ, पठायो बुहारीको पालो। बुहारीले त 5 महिना पो राखेको छ कोठा भाडामा, उता छोरा भने रुँदै खोज्दै रुँदै खोज्दै 5 महिनासम्म भेट्न पाएन, भेट्न सकेन।
बा अनि छोराले स्वीकार्यो त
छोरा त बिचरा सोझो रहेछ, पुरै हाँस्यो, खुसी भयो, बल्ल मेरो श्रीमती पाएँ, मेरो बच्चा पाएँ भन्दै नाच्न चाहिँ आउँदैन, तर अहिले तपाईँ मलाई नाच्न मन लागिरहेछ, खुसी भइरहेको छु भनेर छोराले भन्यो, स्वीकार्यो।
भन्दा नाच्यो पनि कि स्वीकार्यो। अँ
अनि स्वीकारिसकेपछि खुसी भएर लग्यो। तर योभन्दा अगाडि पनि एकजना काली काली केटीले 1 महिना राखेकै अरे त्यहाँ कोठा भाडामा त्यहीँनिर।
ए मोज गरेछ त काजीले यार।
अनि त्यो कोठा भाडामा राखेछ, 2-3 महिना कति राख्यो, 1 महिना राख्यो अरे काली कालीलाई।
अँ
अनि कालीले पनि हेर्दै लगाइदिएर यो भिडियो कालीले राखिसकेपछि कालीलाई विदेश उडाइदियो,
ला कुन देश उडाइदिएछ?
कुवेत कता उडाइदियो थाहा छैन।
कति महिना अरे त्यो कालीले?
1 महिना राखेछ काली कालीलाई।
कति भर्खरको कन्या कि सोह्र अन्या?
अब त्यो चाहिँ हामीले काली कालीलाई भेट्न पाइएन। अब
भनेपछि विदेश पठाउने न्युमा एक महिना मजमस्ती गर्ने अनि पठाउने, अनि कतिवटा बुढी भयो त काजीको त फेरि?
राख्ने गर्ने पठाउने। काजीको एउटा बुढी इन्डियामा आधिकारिक बुढी चाहिँ कानुन बमोजिमको चाहिँ कानुन अनुसारको चाहिँ आधिकारिक बिहे दर्ता भएको बुढी र नानी भएको चाहिँ इन्डियामा छ।
अँ
ती बुढीले पनि अब पक्कै पनि खोज्दैछन् अहिले काजीलाई। अनि काजी चाहिँ यति बेला चाहिँ फरारै छ होइन, तर उम्किनु पाउँदैन, किनकि उसले कानुन बमोजिमको कारबाही चाहिँ हुनु पर्यो, किनकि छोरीचेलीको जिन्दगी सस्तो छ त छैन नि, त्यसरी बिगार्न पाइन्छ?
अँ त्यो त छैन। र पनि छोरी चेली पनि अब सुत्नै गयो होला काजीले त।
फकाउँदैछ मोरोले। यहाँ सुन्नु न, उता चाहिँ सासू छैन, त्यो बुहारीको सासू, सासूले उता ओमनबाट ब्लाङ ब्लाङ पैसा पठाउँदो रहेछ, यता केटीहरूलाई पैसा खुवाउँदो रहेछ।
अँ अँ अनि मतलब सासूसँग पहिला लिभिङ टुगेदर अथवा ल परेर बसेको थियो, अनि गइसकेपछि उहाँको बुहारी पर बुहारीले के अरे सासूले बुहारीले पैसा के अरे त्यो काजीले पठाउँछ, अनि बुहारीसँग मस्ती गर्दै बस्दै।
हो हो मस्ती। अनि फेरि सासू अब आउने बेला भयो नेपाल, उताबाट कुरियर गरेछ।
अँ अँ अँ
अब सासूले त सोच्यो जिन्दगीभरि साथ दिन्छ काजीले भनेर।
अँ अँ
अनि अब छोरी मान्छेको त पाउडर, लिपस्टिक, गाजल हुन्छ नि, ती गाजलहरू, जुत्ताहरू काजीलाई ज्याकेटहरू कुरियर गर्दैछ।
अँ
अब दल्ने त्यो सासूले दल्ने सामानहरू पछि काजीले, हजुर हो, काजीले सम्हालेर राखिराख्छ, पछि आएर काजीको छेउमा चट्ट बनेर हिँड्छु भनेर सोच्ले होला।
अँ यस्तो लिपस्टिक
अनि सबै सासू अनि काजीको नाममा चाहिँ पठाएछ, कुरियर गरेछ।
बुवा सासू चाहिँ अँ
काजीले चाहिँ त्यो पाउडरहरू लिएर बुहारीले सबै लगाएर बुहारीले पो दल्दै बसिरहेको रहेछ फेरि।
ल हो, काण्ड त खतरै पो रहेछ त।
अनि सासूले देख्यो त्यो, हामी कोठाभित्र गयौँ, बुहारीको कोठामा, काजीको कोठामा गयौँ होइन।
अँ यो त सबै मैले किनेको भन्थ्यो होला।
होइन, काजीको कोठामा जाँदा सासूको लिपस्टिक पाउडर, सासूको जुत्ता चप्पल लुगाहरू त बुहारीले लगाउँदो रहेछ बुहारीको कोठामा। अनि त दर्लङ्गै भयो सासू त, यस्तो हेऱ्यौ, अरे मेरो लिपस्टिक, मेरो पाउडर, मेरो चप्पल, मेरो लुगा, काजीले पठाइदिएको मैले कपडाहरू त यहाँ रहेछ, मेरो लिपस्टिकहरू त सबै बुहारीले यिनले पो दल्दिरहेछिन् भन्दै बिच्किँदै थियो फेरि सासू।
भनेपछि उसले बुहारी पनि काजीले राखेछ भन्ने सासूले थाहा थिएन।
थाहा थिएन, थाहा थिएन। अब बुहारी हरायो, बुहारी हराएपछि त सासूलाई तनाव भयो होइन, छोरालाई त तनावै हो। अब अलिकति बोल्नु जान्ने सासू रहेछ। अनि खोज्दै लाँदा, छोरी खोज्दै लाँदा पो भेटाइयो त नि काजीले राखेको रहेछ भन्ने।
ए अब के त, अब सासूको बुढा चाहिँ कहाँ छ?
सासूको बुढा डिभोर्स भइसकेको रहेछ।
डिभोर्स भएछ। त्यसो भने अब त्यो काजी चाहिँ के थरिएछ त्यस्तो लठेप्रो?
काजी पनि विश्वकर्मै हो, उनीहरू पनि विश्वकर्मा, सबै विश्वकर्मै हो।
अँ ए अनि काजीसँग फोन गर्दै थियो के काजीसँग अहिले? अँ अहिले फोन गर्दै थियो त अघि।
काजीले भन्छ
अँ
मैले काम बिगारेकै हो, अब म मिडियामा चाहिँ आउँदिनँ, म अब कसरी के गर्नुपर्छ, कानुन बमोजिमको कारबाही भए हुन्छ, तर मिडिया
अँ अँ म भाग्छु भनेर स्विच अफ गर्छ कि अहिले स्विच खोलेको छैन? अघि त स्विच खोल्यो।
अहिले खोलेको छैन, अफ छ।
एकछिन कुराकानी हुन्छ कहिले कहिले?
कहिले कहिले हुन्छ तर छिट्टै काटिहाल्छ।
अँ
उसले रेकर्ड गरेको थाहा पायो नि त अस्ति, रेकर्ड गरेको थाहा पाइसकेपछि अनि अहिले कहिले कहिले मात्रै हुन्छ कुरा, नत्र भागेको भागेको छ, बसे उसको घर बासै छैन अहिले।
अँ अँ अरू केटीहरू यो भिडियो आइसकेपछि अरू केटीहरू आएको छैन? काजीले हामीले पनि एक महिना कोठामा राख्यो भन्दै।
एकजना आएको छ, त्यसले मलाई पनि फकाउँदै थियो, मसँग पैसा देखाउँदै थियो, चाहिँ पैसा यत्रो यत्रो बिटा बोकिरहेको थियो, पैसा देखाउँदै थियो, तर बोल्नु चाहिँ केही पनि बोलेन, यस्तो यस्तो गर्दै पैसा बोक्दै हल्लाउँदै हिँड्दै थियो भनेर भन्थ्यो एउटा केटीले चाहिँ।
अँ अँ ए अनि अब त्यो काजीको घर चाहिँ कहाँ रहेछ हौ लठेप्राको?
काजीको घर ठ्याक्कै झापाको चाहिँ के भन्छ झापा रहेछ, त्यो
सुरुङ्गा? अँ अँ
सुरुङ्गामा रहेछ। अब श्रीमतीलाई पनि इन्डिया पठाएको काम गर्न, अनि ऊ चाहिँ नेपालमा मोज गर्दै बस्ने केटीसँग।
अँ ए भने मोज गर्ने मान्छे त उस्तै हो नि त फेरि त्यहाँ।
मोज गर्ने मान्छे नि उस्तै फकाउँदै रहेछ, फकाउँदै रहेछ, म विदेश पठाइदिन्छु भन्दै कसैलाई कसैलाई जिन्दगीभरि साथ दिन्छु, मर्ने बेलासम्म हात दिन्छु, तिम्रै भविष्य।
अनि त्यत्रो काजी त्यत्रो धेरै केटी चाहिँ कसरी भ्याउँदो रहेछ हौ? के खाँदो रहेछ? काजु बदाम त खाएको होइन होला,
काजु बदाम खान्थ्यो कि के खान्थ्यो, मासु चाहिँ दह्रो खाँदो रहेछ काजीले।
मासु खान्थ्यो, यासा गुम्बाहरू।
बुहारीले त्यो पनि खान्थ्यो होला, बुहारीले यति यति मासु बनाएर राखिदिन्थ्यो क्या, राखिदिएको रहेछ। बिचरा त्यो दिन भागेछ है, हामी आउँछ भनेर कसरी थाहा पायो, परेबाट थाहा पायो कसरी कि हामी आइपुगेपछि पल्लोपट्टिबाट भाग्यो जस्तो लाग्यो मलाई त।
अँ अँ जे छोप्नु चाहिँ छोपेकै हो।
त्यतिखेर चाहिँ छोपेकै हो, तर भाग्यो क्या, पछाडिपट्टि कताबाट भाग्यो, हामीले देखिएन, भगाइहालेछ क्या।
कति बजे राति छोपेको हो कि?
हामी गुडुडुडु आएपछि अब हेर्नु भाग्यो, कसरी भाग्यो भने अब सासूसँग त उसको लभ हो, अब सासू अगाडि अगाडि हिँड्दै थियो, हामी पछाडि पछाडि हिँड्दै थियौँ, अन्त यस्तो हेऱ्यो होला, त्यसपछि पछाडि पछाडि भाग्यो, नत्र त थाहै थिएन उसलाई हामी आएको होइन।
अँ अँ कहाँ सुराकी लाग्यो कि बा?
सुराकी भन्दा पनि देख्यो होला क्या, त्यो चाहिँ दुलो दुलो थियो नि त घरहरू, त्यहाँबाट देखेर पछाडिपट्टि निस्किने बाटो थियो, अगाडिबाट छिर्ने पछाडिबाट निस्किने, त्यतै त्यतै भाग्यो जस्तो लाग्यो, शङ्का लाग्यो हामीलाई।
ए अँ ए दर्शकवृन्द, तपाईँले बुहारी सासू काण्ड उठाउने उहाँ नै हो र यहाँनिर खासमा काजी भेट्यो भनेको छ, भेट्नु चाहिँ भेटेको रहेछ, फोन गर्छ स्विच अफ गरिहाल्छ भन्ने खालको हो।
हो,
अहिले कुराकानी भएको अरे, अब अहिले फोन हान्दा फेरि लाग्दैन, स्विच अफ भएको कारणले।
लाग्दैन फोन।
र त्यो विषयको त्यति राम्रो त मलाई थाहा छैन, र पनि सबैले मलाई फोन गरेर देवेन्द्र सर तपाईँ सुतिराख्नुपर्छ, त्यो काजी भेट्यो कि भेटेन त्यो भाइहरूलाई चाहिँ सोधिदिनु न भनेको कारणले म आएको थिएँ। उहाँले नभेटेपछि यहाँनिर फोन गर्दै थियो अनि एक्कासी भाग्नुभयो। अनि वास्तवमा कुरो यही रहेछ, तपाईँले बुझिसक्नुभयो। खासमा उहाँले उठाएको सही हो कि विषय हो कि तल कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोस्। यो मिडिया कर्मीले त्यसरी उठाएर भाइरल त बनायो, त्यो काजीलाई अझैसम्म कठलामा समाज छैन, फोनमा मात्रै चाहिँ झुकेर छ। त्यो चाहिँ के के कसो हो तपाईँले तल कमेन्टमा राख्नुहोस् र फलो गर्नुहोस्।
र अन्तिममा म भन्न चाहन्छु, र सुन्नुहोस्, अब म के भन्न चाहन्छु भने फोन गरेर कसैले त चाहिँ नाम परिचय नबुझिकनै एकदमै गाली गर्नुहुन्छ मलाई, त काजी भन्दै नानाभाँती चाहिँ अपशब्दहरू बोल्नुहुन्छ। मेरो नम्बर हो यो, काजीको नम्बर चाहिँ होइन, मलाई गाली नगर्नु होला। र कमेन्टमा पनि हामीले फोन गरेर पनि काजी कहाँ छ कहाँ छ, काजीले ल्याउनु भन्दै हुनुहुन्थ्यो। काजीले स्विच अफ स्विच अफ गरेको गरेको छ, भागेको भागेको छ, काजी अब कहाँ भाग्यो त्यो थाहा भएन।
भारत भागो होला नि अब त
तर जति पनि भागेर समस्याको समाधान हुँदैन र ती आउनु पर्यो।
आउनुपर्छ।
ती आमाको आमा जस्तो मान्छे हो काजीको त, त्यो सासू त, ती आमाको बिचरा सजिलो हुन्छ? कुवेत दुबई मलेसिया काम गर्नु सजिलो हुन्छ त? सजिलो हुँदैन नि।
पैसा पठाएर लम लम काजीले खाँदै बस्यो बुहारीसँग।
त्यत्रो पैसा नखाइदिनु होला। तर गल्ती सासूको पनि छ, सासूले किन दिनु त्यस्तो मान्छेलाई पैसा। बुहारीको पनि छ, बुहारीलाई थाहा रहेछ त्यसको काजीको जेठीसँग पनि, जेठी बुढी पनि छ, श्रीमती पनि छ, नानी पनि छ भने सबै थाहा रहेछ। त्यो थाहा हुँदा हुँदै कान्छी बुहारी पनि आयो,
तर मेरो सासूसँग नि पहिला सुतेको भनेर थाहा दिएको थिएन बुहारीलाई चाहिँ।
त्यो थाहा रहेछ सासूले भनेको कुरा।
ए
तर सासूले भनेको कुरा मैले चाहिँ सुनेको कुरा मात्रै चाहिँ सासूको नि लप हो भनेर थाहा रहेछ।
त्यसो त बुहारी पनि बेकामै रहेछ हौ त्यसो त।
अनि बेकामै त्यो सासूले पैसा पठाउने अनि बुहारीलाई यसो पैसा दिएपछि त पल्किहाल्यो होला नि ऊ पनि। तर त्यस्तो नगर्नु होला। अहिले हेर्नुहोस्, त्यसो गर्नुभयो भने आफ्नो श्रीमानलाई कहिले पनि धोका नदिनु। एक दिन मरेर जाने जिन्दगी हो र सत्यमा बस्नु, धोका कहिले पनि नदिनु।
ल
हेर्नुहोस्, आज ती काजीले, अघि पनि भने मैले, काजीले धेरैजना छोरीचेलीको जिन्दगीमा खेलबाड गरेको छ, जुन दुनियाँ छोरा चेलीबेटीहरूलाई बिगारेको छ। भोलि तपाईँहरूको पनि छोरीबेटी बिगार्न सक्छ। त्यस कारणले ती सचेत रहनुहोला र काजीलाई पक्कै पनि
सचेत रहनु होला। ल होइन, अब भेट्यो नि त अब पक्रेर सोध्ने नि उसलाई अब।
सोध्ने।
ल
काजीले चाहिँ यति बेला भनिरहेको छ कि त्यो भागिरहेको छ होइन, काजीले चाहिँ केही जस्तो लागिरहेको छैन क्या उसलाई, छोरी मान्छेको जिन्दगी केही जस्तो लागेको छैन छोरी चाहिँ।
ल ल म यति सोधेँ है।
ल मलाई अझै चित्त नबुझेको कुरा यहाँ सुन्नु, तपाईँले पनि काजीलाई खोज्नु पर्यो, प्रहरी प्रशासनले पनि खोजिरहेको छ, तपाईँले पनि खोज्नु पर्यो।
होइन अब म गएँ म गएँ
अब मलाई मात्रै सोधेर मात्रै भएन, हो कि होइन?
म गएँ म गएँ।
ल म पनि जाने हो कि, तर म यहाँनिर चाहिँ खालि काजीलाई काजी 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 भन्दै मलाई तपाईँले भन्नुभयो अघिदेखि, त्यस कारणले म भागेको हो तपाईँसँग नबोल्नु भनेर होइन, तर बोल्नु बाध्य भएँ।
ल त्यस किन नबोल्नु, किन नबोल्नु?
त
मसँग बोल्दाखेरि के हुन्छ?
बोल्नु त पर्छ, जति मान्छेसँग बोल्यो उसको समस्याको समाधान हुन्छ, तर मलाई नै चाहिँ काजी भन्नुभयो नि त तपाईँले।
ल।